दर्शकवृन्द, यतिखेर हामी धादिङको गजुरीमा छौँ र यतिखेर हामी पृष्ठभूमिमा देखिरहेका छौँ श्री भैरवगढ र यहाँ चाहिँ सेना चाहिँ तैनात गरिएको छ र जति पनि सवारी साधनहरू यो खण्ड भएर जुन काठमाडौँ यात्रा गर्ने काठमाडौँबाट बाहिरी सवारी साधनहरूलाई यो ठाउँमा चाहिँ कडाइका साथ चेक जाँच गरिरहेको छ। हामी पृष्ठभूमिमा यतापट्टि देख्न सक्छौँ माइक्रो चलिरहेको छ र धेरै सवारी साधनहरूको जुन झोलाहरू सवारीमा आएका धेरै यात्रुहरू छन् उहाँहरूलाई चाहिँ चेक जाँच गरेर मात्र उहाँहरूले पठाउनु भएको छ। यसै क्रममा चाहिँ यो ठाउँमा राति झन्डै 37 जनाको समूहमा आएका कैदीहरूलाई समात्न सफल भएको छ। कैदीहरू जुन फरार भएका कैदीहरू यति भकाभक पक्राउ पर्न थालिएको छ। हामी एकजना कैदीलाई चाहिँ भर्खरै अहिले जुन चेक जाँच गर्ने क्रममा चाहिँ भेटिएको छ र उहाँलाई नियन्त्रण गरेर अहिले भैरवगढ धादिङमा चाहिँ राखिएको छ। लैजाँदै गरेको दृश्य चाहिँ हामी देखाइरहेको छौँ। यो अघि पनि यस अघि पनि 37 जनाभन्दा बढी कैदीहरूलाई चाहिँ भैरवगढले चाहिँ पक्राउ गर्न सफल भएको छ। उहाँहरूलाई अझै चाहिँ सुरक्षित साथ चाहिँ उहाँले राखिराख्नु भएको छ। चेक जाँच गर्ने क्रम जारी छ र धेरै सङ्ख्यामा चाहिँ कैदीहरू भागेको अवस्थामा छ। यो हाइवेको प्रयोग गरेर चाहिँ कैदीहरू विभिन्न ठाउँमा भाग्ने क्रममा रहेको हुँदाखेरि त्यस्ता कैदीहरूलाई पक्राउ गर्नको लागि यसरी सेनाहरू बाटोमा खटिएका छन्। हिजो कसरी चाहिँ कैदीहरू समात्न सफल भए भन्ने विषयमा कुराकानी गर्न हामीसँग यतिखेर भैरवगढका प्रमुख सेनानी असीम श्रेष्ठ सर हुनुहुन्छ। उहाँसँग हामी थोरै जोडिन जाँदैछौँ। स्वागत छ यहाँलाई विनोद सर। के छ यो गढले चाहिँ ठुलो मात्रामा धेरै सङ्ख्यामा चाहिँ कैदीहरू समात्न सफल भएको छ। उहाँहरू कताबाट कता जाँदै हुनुहुन्थ्यो र उहाँहरूलाई चाहिँ कसरी पक्राउन सफल हुनु?
यो चाहिँ हामीले विशेष गरी अब हाम्रो माथिल्लो निकाय, नेपाली सेनाको माथिल्लो निकाय प्लस चाहिँ एनआइएको खबरको खबर अनुसार र लोकल जनताको चाहिँ खबर अनुसार र विशेष गरी त अब हजुरहरूकै पत्रकार मित्रहरूको चाहिँ ओपन सोर्सबाट चाहिँ नि हामीले खबर प्राप्त गरे अनुसार चाहिँ नि त्यसपछि हामीले हिजो राति लगभग 9:30 बजेबाट चाहिँ चेक पोइन्ट थाप्न सुरु गऱ्यौँ र त्यसपछि यिनीहरूलाई चाहिँ लगभग भेरिफाई भएको टोलीलाई चाहिँ हामीले भित्र लगेर राखेका छौँ र चाहिँ तुरुन्तै हामीले प्रहरी प्रशासनलाई बुझाएर त्यसपछि हामी उता यो जेल अहिलेलाई चाहिँ नुवाकोट अथवा काठमाडौँ ट्रान्सफरमा।
हस्त दर्शकवृन्द, हामी यसरी नै तपाईँहरूलाई पल पलको हाइवेको अपडेटसँगै विभिन्न यो ठाउँमा भएको गतिविधिहरूको बारेमा जानकारी गराउनेछौँ। त्यतिन्जेलसम्मको लागि विनोद श्रेष्ठको दिनुहोस्। हस्त नमस्ते।